बाबु ल फेरि यो टिपेर हकबरीसँग खायो भने चाहिँ तपाईँहरूको लागि म भिडियो बनाउँछु।
चिसो चिसो ठन्डा ठन्डा आइसक्रिम।
भने देखाउनु त कति वर्ष मैले सानोमा त कुदाएको पो त, तर कस्तो मलाई त चर्को
एकछिन हावा चेक गर।
चढ्दा कतै गर्व लागिरहेको होला मान्छेलाई।
गर्व छ नि, गर्व लागिरहेको छ।
हात्ती कुदाएर हिँडिरहेको छ अरे गाइस तपाईँको। जाउँला सरर।
एकान्त प्रेमी घर भने
हेलो गाइस, गुड मर्निङ, सेवारो, नमस्ते। फेरि म किचनमा आएँ। गुड मर्निङ होइन, बिहानै उठ्यो मुख धोइवरी कफी बनाएर खाइसकेँ, किनभने म कफी कहिल्यै खाँदिनँ थिएँ, कस्तो प्रेसर लो भएको जस्तो भएर, लो नै भएको जस्तो भएर होइन, भयो पनि अलिकति, अनि त्यही भएर चाहिँ चक्कर चरे जस्तो भएर चाहिँ म कफी खान थालेँ। अनि यहाँ चाहिँ मैले दुध चिया, दुध उमालेँ, अनि यो दुध चिया बनाइदिँदैछु पापा देमालाई। ल गाइस, अब हामी कहाँ आएको छौँ भनेर थाहा भइसक्यो होला तपाईँहरूलाई होइन, अघिको भिडियोबाट पनि ब्लगबाट पनि देमा पापाकोमा आएको छौँ होइन। आज हामी के के गर्छौँ, हामी भन्नाले सबैजना के के गर्छौँ तपाईँको लागि भिडियो बनाउनु छु, हेर्नुहोला अन्तिमसम्म, अनि हेरेर हामीलाई माया गरिदिनु होला, साथ दिनुहोला भन्दै आजको भिडियो मैले यहीँ किचनबाट कन्टिन्यू गरेँ। ल यो चाहिँ के हुन्छ, तेजको पत्ता लाएर दुध चिया बनाउँदैछु। गाई चिया दिइसकेँ होइन, अब 2 PM को पालो नास्ता। ए हल्का पिरो लाएर बनाइदिन्छु, धनियाँ लाएर चटक्क बनाइदिन्छु है, पिरो खानु न पापाले। ए पापा, ल मेरो पापाको पनि भिडियो बनाइदिन्छु है। मेरो पापाको चाहिँ दाई हो, मेरो पापा चाहिँ कान्छा हो, अनि यहाँको पापा चाहिँ माइला हो। त्यही भएर हामी यहाँ आइरहेको छौँ पापा देमालाई भेट्नु। ए 2 PM ए नास्ता बनाइदिन्छु अब मैले चाहिँ होइन, मेरो बुढालाई सबैलाई पापालाई बिहानदेखि आधा काट्दैछ है, भिडियो गर्दै हुन्छ मेरो बुढाले चाहिँ होइन। काम गर्नेको लागि त यस्तो यस्तो दाइ हेर्न यहाँ यस्तो बुढी कहाँ पाउनु हो अनि काम गर्नेको लागि नास्ता बनाइदिँदैछु। खै हो एउटा रानी चाहिँ यहाँ गएछ फेरि हो। ल गाइस, नास्ता बनाइसकेँ मैले, बनाउनु मात्रै पर्दो रहेछ, भोक त लागेको रहेछ नि होइन, बसेर खानु। काम गरिरहेछ आज बिहानदेखि मेरो बुढो। ल गाइस, उसिनु भएको यो पापा यसरी पनि उसिँदो रहेछ है। अम्मो लु अब हेर्नु त कति सजिलो, तास्नु पनि परेन होइन, पाकिहाल्यो। ल अब मकै पनि खाने एकछिनमा। यहाँ हेर्नु न कस्तो मेहनती के मेरो बुढा, साँच्चीकै बुढा, मेरो बुढा लास्ट मेहनती हो नि। आमा पसिना पनि आएको कि एक्टिङ हो?
पानी च्यापेर आएको तिम्रो भिडियोको लागि क्या।
आमा ए हो, आमा नि त पसिना चुइँदो रहेछ त हौ। अनि ए यस्तो मेहनती बुढा पाउनु अनि भाग्यमै हुनुपर्छ क्या। तपाईँले यो सबै गर्नुभएको? आमा ए कस्तो यो दह्रो त लास्ट खतरा हो नि त है, खरो हो नि त यो त सखुवाको। म पापाले चिन्नु भएको होला यो चाहिँ यस्तो दह्रो हुन्छ कि यस्तो मजाले बल्छ है यो सखुवाको दाउराहरू। हात हल्का पारेर अलिक उयो मिलेन भने चाहिँ होइन काटिँदैन कि, ए यता यता काट्दै गरो छेउछेउमा, अनि यसो यसरी यसरी पनि यसरी पनि यो छिटो काटिन्छ बिचमा।
अलिक लामो सर्प काट्नुपर्छ,
यहाँ होइन, ऊ जान्ने उसले काट्दैछ नि, उसले होइन, ऊ जान्दैछ हो।
त्यो लामो सर्प
तिमीले त्यो जानेर त्यो सर्ट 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 पारेको त्यो काटेको, त्यही त, त्यही र त भनिरहेको छु त होइन।
के हेर्नु धुलो कति आइरहेछ गाइस। कति नम्बर पो यो? 3 कि 2 हो? यो चाहिँ बेलडागी 3 हो होइन, बेलडागी 3 हो। हेर्नु यहाँ कस्तो राम्रो राम्रो घर बनाएर बस्नुभएको रहेछ यहाँ। ए पानीको कमी पनि छैन अहिले, लाइनको सुविधा छ, पानीको सुविधा छ, के को चाहिँ सुविधा छैन यहाँ, सब्जीहरूको सुविधा छ। ए सजियन ए कोलाहरू सबै रोप्नु भएको रहेछ। गाइस मेरो बुढाले चाहिँ होइन यो बुलेटमा पछाडि चढाएर यो सब बेलडाङ्गी घुमाउँछु भन्ने हुन्छ होइन मलाई, तर मलाई चाहिँ फेरि साइकलै चढ्ने रहर भएन होइन। बुढो म कुदाम कि तपाईँ कुदाउने भन्नु न?
म कुदाउँछु, तिमी चाहिँ हिँड्नु पछि पछि।
म कुदाउँछु भएर यहाँ देखाउनु त कति वर्ष मैले सानोमा त कुदाएको पो त, तर कस्तो मलाई त चर्को ल देखाउनु है।
एकछिन हावा चेक गर।
बुढी लड्नु घुँडा नसकेको के बुढो एकछिन नि। ल मेरो बुढाले कुदाउने अरे होइन, कुदाउनु त आउँछ नि। मलाई उता नै पार्छ होला, मलाई डर लागिरहेछ। यस अब हामी गयौँ बाँके बजारको यात्रा हो होइन। चर मजाले कुदाउनु सकेको छैन, चर भन्नुहुन्छ त।
के त अनि यसरी नै लड्नु।
यता हेर्नु त, तपाईँ उयो कन्फिडेन्ट हुन्छ होइन पुरा 100% भरे त्यहाँ फेरि बुढीको अनुहार चाहिँ चोट लाग्यो भने।
म पुरै कन्फिडेन्ट। 110 110 110।
यो मान्छेले बालदिएर कुदाइरहेको छ कि, हेर्नु है गाई, नाटक होइन है साँच्ची भनेको। सोच्नुहुन्छ होला ए साइकलबाट लड्दा केही पनि हुँदैन, उयो के अरे हल्का अनुहार त पिल्सिन्छ, घुँडा पिल्सिन्छ भन्नुहुन्छ होला होइन, तर त्यस्तो नसोच्नु होला गाइस। यो चाहिँ के जङ्गल भन्छ होला, के जङ्गल?
जाने बाटो
दुम्से जाने बाटो है गाइस।
अनि के अरे
जाउँला सरर।
एकान्त प्रेमी घर भन्ने।
तपाईँ एकान्त प्रेमी हेर्नु है, बाँके बजार लानु न भनेको पुरा एकान्त प्रेमी भनेर यहाँ जङ्गल जङ्गल लगिरहेछ होइन। त्यो डाइरेक्ट ल मलाई चाहिँ बाँके बजार जानु मन थियो होइन, एकछिनमा जाउँ ल बुढो। कुदाउँदैछ मान्छेले। आ गाइस यस्तो रमाइलो भएको छ होइन, कति वर्ष सानोमा लडाउँछ होला मान्छेले। सानोमा चाहिँ मैले कुदाउँथेँ पनि, भाउजूलाई चढाउँथेँ सानोमा, के भन्नु र बाराती पनि कुदाएको हो, तर कति वर्ष भयो नकुदाएको होइन। ए मेरो बुढोले कुदाइरहेको छ होइन, म चाहिँ चढिरहेको छु गाइस। हामीलाई यस्तो रमाइलो लाग्यो, तपाईँलाई रमाइलो लागेको छ नि बुढो?
रमाइलो भइरहेछ, कुदाइरहेको छ आनन्दले।
ओ पर घाँस दाउरा काट्दै हुन्छ होइन दिदीहरू। यहाँ चाहिँ दाउराहरू काट्ने ठाउँ पनि रहेछ होइन, घाँस काट्ने, दाउरा काट्ने होइन, के भन्छ सोतर काट्ने। यस गाउँ आयो, कुन गाउँ हो यो? दुम्से गाउँ आयो गाइस। फर्स्ट टाइम आएको म पनि यहाँ थाहा छैन, मेरो बुढो पनि फर्स्ट टाइम आएको होला।
के को फर्स्ट टाइम आएको, दुई तिनचोटि आएको।
तपाईँ आइराख्नुहुन्छ यहाँ पहिला? दुई तिनचोटि आएको तपाईँ चाहिँ? दामी रहेछ गाउँ, रमाइलो गाउँ। सुख र दुःख अनि जीवनको के अरे सँगसँगै तरौला अनि जाउँ है साइकलमा माया अनि तिम्रो साथैमा ट्यारारान। गाइस यहाँ घरहरू पनि ठुल्ठुलो बनेको रहेछ है। ओए झर्नु आँटेँ म साइकलदेखि। ल दुम्से गाउँ है मलाई लागिरहेछ होइन, मेरो बुढोले भनेअनुसार चाहिँ। हेर्नु गाइस ज्यानमा ट्रक आउँदैछ होइन, मलाई चाहिँ ओभर डर लाग्छ क्या यो ट्रक आउनु बित्तिकै। बाबा बिसाम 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 गाइस। अनि यहाँ यत्रो ट्रक आइरहेछ बुढो, ए साइडमा म कुदाम बुढा, म कुदाउँछु नि ल, नचढ्ने तपाईँ कुदाउँदा त म चढेँ त अनि साँच्ची।
तिमी कुदाउँदै हिँड, म सक्दैन हौ तिमीलाई।
ल हेर्नु ल, अनि चढेर ट्राई गर्नु ल।
ल
यस्तो गरिरहेछ होइन, किन मलाई कुदाउन आउँदैन भनेको? तपाईँ नचढ्ने होइन? ल ठिकै छ, छोडेर हिँड्नु यस्तो त अघि त मलाई त चढ्ने बाटोमा अप्ठ्यारो छ र पो त बुढा। जाउँ है रेलैमा। गाइस होइन हामी यता जान आँटेको थियौँ, देखाउँ त बाटो, यस्तो बाटो बन्दै पनि रहेछ होइन। यो त माथि माथि जङ्गल जाने रहेछ, अनि हात्तीहरू आएको छ अरे भनेर हामी चाहिँ फेरि फर्केको। लेट्स के अरे कम कम कतै गर्व लागिरहेको होला मान्छेलाई, छाती फुलाएर हिँडिरहेको छ होइन गाइस।
गर्व छ नि, गर्व लागिरहेको छ।
तर यो
कुदाउनु चाहिँ बाटोमा ठुलो बाटो भएर मात्रै हो, नत्र भने चाहिँ यस्तै यसरी कुदायो भने मान्छे धेरै दिन
मेरो पुरा लास्ट डर लागेको छ कि मैले फिल्ली कुदाइरहेको छु होइन। धेरै वर्ष अगाडि कुदाएको रहे पनि कुदाउनु चाहिँ सकेँ होइन। अनुहार चाहिँ कहाँ कसैको मेरो अनुहार हँसेर छ, उसको डरले यस्तो के भएको तपाईँ बुढो? बुढीसँग हिँड्दा यस्तो डराएको, बुढीको विश्वास छैन। यस्तो मजाले कुदाइरहेछ यार, यस्तो हात दबाएर डरो भएको नभएको बल निकालेर बाटो देखाउँ त बुढो, बाटो यस्तो गिटी छ कि आमामामा। यो गिटीले चाहिँ अप्ठ्यारो भएको, तर ठिकै छ यतिको त। पङ्चर चाहिँ भएको छैन होइन, यो पङ्चर हुनु पर्यो, पछाडि मान्छे चढेको। आयो यस, मजा लागिरहेछ। यस,
सबै चिनेको मान्छे हुन्छ जसरी बस्छ नि तिम्रो बस्छ गाडीमा बस्छ।
म केटा जस्तो बसौँ।
आफूसँग गएपछि पुगिहाल्छ नि, के ठुलो
गाइस यो चाहिँ बेलडाङ्गी 3 है, 3 3 3 3 3 यस्तो रहेछ होइन। शीतल यहाँ बोट बिरुवा। अब किम्बु खानुपर्छ ल बुढो अहिले आउँदा के हुन्छ, मासी पर्छ एक जोड खाँदा पनि। यो चाहिँ गुम्बा रहेछ यहाँ गाइस। हामी ओ सुँगुरको मासु रहेछ, तर देमा खानुहुन्न।
अन्दाज होइन होला।
अँ त्यसो हुँदैन।
के खानु लडाएको के
के को मासु ल्याएछु?
के
कुखुराको। ल चाहिँ नलाउनु ल बुढा।
तिमी भन्दै किन
अँ लडाउनु हुन्न नि सिया। वा किम्बु कस्तो मजाले फलेको झुप्पा झुप्पा भएर यस्तो इन्जोय भइरहेको छ यहाँ छोरा बुहारीको होइन। देवा पापालाई चाहिँ भोक लागिसक्यो होला होइन। मैले खाजा खाएर, हामीले खाजा खाएर चाहिँ आएको होइन। खाना पकाउने टाइम भइसक्यो। लु आयो वा किम्बु ए हो ल ल बुढो आउँदा भिडियो गरिदिनु, उहाँको राम्रो गरिदिनुहुन्छ खतरा।
भिडियो खिचिदिउँ न हामी दुईजनाको ल, मेरो ब्लग बनाएर। हो
अँ फोटोग्राफर त मोबाइलले छड्के छड्के सब खिचिदिनुहुन्छ। ओ सानोमा खाएको यो अहिले खाँदा के हुँदैन, ज्वरो आउँदैन? ए हो ल गाइज अब हामी खाने हो। यो चाहिँ पाकेको।
मलाई पनि एउटा देऊ न।
ल मेरो बुढोलाई पनि पाकेको खुवाउँछु ल तपाईँको लागि।
उता भिडियो गर्दा उता
ल ल दाइ बाटोमा हिँड्दा हिँड्दै यस्तो झ्याप्पै झ्याप्पै भएको किम्बु पाएर हेर्नु त यहाँ हामी त सब्जी किन्नु गएको मान्छे यहीँ हरायौँ होइन। मिठो भयो तपाईँलाई?
अहिले मिठो लिएर
ल खाँदैछौँ। यही लिएर जानु जस्तो भयो। म त आज चाहिँ लिएर जान्छु होइन, अकबरी खोर्सानी छ कस्तो पिरेर खान्छु म।
ल खाऊ यो।
ल गाइस झोला पनि खानु। पहिला हामी सानोमा खाएर खाएर रातो हुन्थ्यो यो, रातो यसो गर्नु त जिब्रो देखाउनु त। अहिले धेरै खाएको छु। झोला पनि मागेर ल्यायौँ होइन। अब यसमा अलिकति लान्छौँ घर लानुको लागि। टिप्नु बुढो काँचो काँचो काँचो।
अहिले
ल मनु सुब्बा छ हेरिदिनु ल। ल यहाँ सिस्टरले अब सब्सक्राइब गर्ने अरे होइन।
MANU अनि
Thank you. मलाई खानु मन लागिरहेको थियो है, यहाँ चाहिँ दामी रहेछ क्या। किम्बु लभर को को हुन्छ भन्नु त मलाई कमेन्ट गर्नुहोस् ल। यो हेर्नु त काँचोमा काँचो पाकेकोमा पाकेको है। मलाई चाहिँ काँचो ओभर मनपर्छ पाकेको भन्दा पनि खोर्सानीहरूसँग पिरो पाकेको एकछिनमा खान्छु। काँचो काँचो टिप्नु ल बुढो, सके पाकेको भन्दा पनि।
अरू बेला पनि बनाउनुहुन्छ भ्लग?
अँ खाना पकाउनु पर्छ।
कहाँबाट बहिनीलाई पनि चिन्यौँ है।
अँ पथरी दमक अनि फेरि ठ्याक्कै धरान क्या, फेरि जक्सन जक्सनमा क्या।
धर
बच्चा पनि क्या यो चाहिँ पहिला झुन्डी झुन्डी हामी खान्थ्यौँ त नि। अँ बुढो ल बाई, ल सिस्टरहरू ल बाई बाई। यो किम्बो खाँदा खाँदा हाम्रो चाहिँ यहाँ दोस्ती भयो क्या। ल बाई, ल ल राम्ररी जानु ल।
हुन्छ हस्, राम्रै जानु ल।
ल यता बुढो अब यहाँ हामी टिपौँ ल एकछिन।
अझै टिप्ने
अँ टिपौँ न अचार खाने कि यस्तो राम्रो पाउँदा पाउँदै ल खाना पनि पकाएको छैन है।
अहिले देमाले
ल गाइस हामीले यति टिप्यौँ, एक छाक अचार बनायौँ। अब हामी लागेको।
हुन्छ तर अब
हँ ट्यान ट्यान हामी के भनेको बुढा
यतै हो झनै यतै यतै झन् त के गर्नु
झन्डै लडे। हामी बाँके बजार आयो भनेर भिडियो गर्दै थियौँ। के जाने? माछा कहाँ छ? माछा कहाँ छ?
यहाँ होला।
मुङ्ग्रे माछा होला होइन? यो कसको हो? को हुन्छ? माछाको मान्छे छैन? लो चाहिँ बाँके बजार है गाइस। ए बेलडाङ्गीको बाँके बजार आयौँ हामी होइन। यस्तो ताजा ताजा सब्जीहरू पाउँछ, जे पनि पाउँछ क्या यहीँ दबाईहरू। र हामी चाहिँ चिकन लिएर जान्छौँ। ए गाइस हामीले काँक्रा, मुला, कागती सबै लान आँटेको। गाइस मासु, सब्जीहरू, सलादहरू सबै किनेर बाँके बजारबाट अब लागेको। मेरो ड्राइभर यहाँ हुन्छ, देमाहरूले चाहिँ आज खेदाउँछ होला। खाना पाएको छैन अहिलेसम्म। हामीले बाँके बजारबाट मासु लिएर आयौँ। पापाले यहाँ अघि दुईवटा भाले ढाल्नु भएछ। ए ल, यो वाचिपा खानु कि मासु खानु कि सुप खानु कि? गल्यो
आन्द्रा धो,
हो
आन्द्रा धोएर खाने होइन।
खाने त अनि कलेजो पोलेर थाक्यो। अब यो अनुहार त यो मेरो हो। आमा के साह्रो कालो भएको म? सनस्क्रिन त लगाइरहेको छु त।
ए यो पनि देखाउ,
गाइस अघि नै एकछिनै अघि नै यहाँ पापाले आन्द्राहरू पोलिदिनु भएछ। ला चिर्नु भयो कि भएन होला? के ला आन्द्रा आउनु खानु तपाईँ पनि छैन।
डढिसकेन नि।
ए गाइस आन्द्रा मलाई साह्रै मनपर्छ है। पापा पनि खानुहुन्छ कि? हेर्नु न गाइस, अघि किम्बु खाइ मच्ची मच्ची बुढाबुढी भएर हेर्नु न, यहाँ मेरो बुढाको भेष सबै बिग्रियो। यहाँ छ होली खेलेको जस्तो सबै टाटे पाङ्ग्रे भइरहेको छ होइन। म धोइदिन्छु, जाँदैन चाहिँ। आमामा के हो यस्तो बुढो, यो त छापै। तर यो सेतो छ कि सेतोमा के भन्छ त, ब्लिच के अरे, त्यो त लाउँदा हुन्छ कि बा? ए गयो, यस्तो राम्रो सेतो भेष त। त्यही भएर किम्बु खाँदा चाहिँ अलिक सोचेर खानु ल। कपडा सेतो लुगा लाएर त नहिँड्दा हुँदो रहेछ किम्बु खाँदा नि, सबै बिग्रिने रहेछ। ओके जाँदैन।
ट्र्याक मैले राम्रो गरिन्छ चाहिँ।
मेरो बुढाले मासु काट्दै हुन्छ है यहाँ कुखुराको होइन। भिडियो नगर नगर भन्दै हुन्छ, नगर नगर भिडियो भन्दै हुन्छ। म यहाँ गर्दैछु। ए दुईवटा भाले ढालिदिनु भएछ पापाले होइन। यो अलिक सानो किनभने यो चाहिँ हाम्रो रोनी सानो कुकुर बिमारी छ अनि उसको लागि आधै, अनि अरू सबै हाम्रो लागि, किनभने यो छिप्पेको छ, यो कलियो छ नि त। आमा हाम्रो लोकल कुखुरा दिन्छौँ कि हामी चाहिँ, के भएको यस्तो खानदानी पऱ्यौँ कि होइन त बुढा। मान्छे लोकल कुखुरा खानुको लागि कहाँ कहाँ पुग्छ, गाउँ गाउँ खोज्नु। यहाँ देमाले चाहिँ यहाँ हाम्रो कुकुरको लागि, तर कुकुर बिचरा घर परिवारकै एउटा सदस्य जस्तै बनाएर पालेको भएको छ नि त, पाल्नु भएको छ होइन देमाहरूले। अनि त्यही भएर माया गर्नुहुन्छ। अनि उसको लागि पनि बनाइदिएको अरे सुप खुवाउनुको लागि, कलियो चपाउनु सक्दैन भनेर। चट्ट अदुवा होइन बुढो, लसुन अदुवा खोर्सानी चाहिँ सादा, खोर्सानी धेरै नलाउने, अदुवा धेरै लसुन धेरै। लोकलमा चाहिँ गाइस होइन अदुवा लसुन चाहिँ धेरै लाउनु ल, अनि मिठो हुन्छ। म खतरा कुकमेन त होइन होइन, तर भाउजूहरूले पकाएको अनुसारले चाहिँ मिठो हुन्छ, रसिलो हुन्छ। सादा धेरै मसला, जिरा मसला धेरै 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 लाउनु पर्दैन, थोरै जिरा लाउने अनि अदुवा धेरै लाउने, तेल पनि ठिक्क लाउने, दामी सुप बनाएर खाने हो। घरमा चाहिँ पापाले काट्नुहुन्थ्यो होला होइन, पापाले यो भिडियो हेर्दा छक्क पर्छ। यसले आज मासु काटिरहेछ भनेर यो चाहिँ फाल्नु होला, यो फोक्सो। हामी चाहिँ अब भात खानुको सट्टा होइन कलर लाउँदैछौँ। देमालाई राम्ररी बनाएर अनि तरकारी पनि पाक्दैछ, त्यो पनि लोकल कुखुराको सुप। अनि खाना खाने एकछिनमा कति खानु नपाएको चाहिँ नभन्नु है, लोकल हामीलाई स्पेसल लाग्छ र भनेको हो, तपाईँहरूलाई स्पेसल लाग्छ लाग्दैन होइन। ल अब यहाँ हामी व्यस्त भयौँ एकछिन। राइस पानीले टलक्क टल्काइदिनु पर्यो देमाको कपाल यहाँ। लिलिली होइन,
त्यो अर्को चाहिँ मनपर्छ
अर्को कलर रातो रातो।
रातो भन्दा।
आम्मामा आज त के हो, बाह्र मात्रै याद आइरहेछ बुढा। सानो सानोमा अघि किम्बु पनि खाने। खै कस्तो छ बरफ?
कुन चाहिँ छ?
फुल कि च्याप्टो खालको बरफ छैन?
गोलो खालको।
ए हुन्छ त्यो पनि अब, तर मलाई त च्याप्टो बरफ चाहिँ हेरौँ कुन कुन हो, कस्तो कस्तो छ हेरौँ त।
कतिको? 20, 30, 40।
गाइस बरफ यस्तो घाम छ।
यो 20को, 20को।
यो अर्को चाहिँ कस्तो,
यो चाहिँ अर्को 30को।
कुन खानु बुढो? 20को खानु ल।
5को होइन, 5को होइन।
5को। आमा
20को लगाइदिइहाल एउटा। यो कुन हो? 20को हो त्यो लैजाऊ।
बनाउनु पर्छ दिदी।
ए हो,
यसको खोल छ नि,
ल हामीलाई पनि प्याक गरिदिनु त तिनवटा। बिस्कुट खाऊँ ल, चिसो त हो नि, किन के फरक हो?
बिसको
अर्कोमा चाहिँ बदामै बदाम छ।
उसलाई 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 दिइहाल भाइ।
अर्को बदाम किसमिस नारियल सबै हुन्छ।
ए हामीलाई त सादै मन परेको, सादै खाने, यसो बच्चापनको याद।
पर्दैन पैसा, हुन्छ म तिर्छु, छोड ल लैजाऊ।
म त यसले दिनुहुन्छ अङ्कल, आमा अङ्कल धनी हुन्छ। आमा thank you uncle भनिदेऊ। ल ल जाऊ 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 ल ल।
जाऊ, म दिन्छु।
यस्तो अङ्कल कहाँ पाउनु, मेरो पनि पैसा तिर्दिनु है।
ल
तिनवटा बनाउनु ल, तिनवटा, एउटा तपाईँ, एउटा म, भान्जा, डेमा,
ल
देवा पनि खानुहुन्छ होला नि त, चारवटा कि पाँचवटा?
चारवटा चारवटा ल। एउटा बोनस त दिनु आँट्ने क्या हो। चारवटामा एउटा बोनस हुँदैन। मौनी त किन?
बोनस दियो भने मेरो घाटा हुन्छ नि धेरै।
त्यो
हुन्छ कुरो
म टेस्ट गर्नु पऱ्यो अनि पो बुढाहरूलाई खुवाउनु। मिठो रहेछ। अझै मलाई त बरफ चाहिएको थियो, सादा नि बरफ थियो।
आजभोलि त्यो त्यति साह्रो बेच्दैन होला क्या।
पाउँदैन बरफ अब।
पाउँछ कि त्यो, अब धेरै पाउँछ।
खानुहुन्छ चिसो? ए
खानुहुन्छ गाइज? यस्तो गर्मी छ होइन, आथा त निरा तात्यो।
ओ पक्र हो तिनवटा।
आथा बुढो खाँदै गर्नु न, खाँदै भिडियो बनाउनु न तपाईँ पनि। कस्तो यो खाएपछि त कन्ट्रोल गर्न सकिँदैन, चिसो छ, दामी छ है। आएन।
अडियन्सले पनि अलिक सिक भन्नुहुन्छ है।
अरे सिकाउनु भयो खै भान्जा?
यसरी खुवाउँदैन।
ए यता
कुल्फी चिसो चिसो ठन्डा ठन्डा आइसक्रिम यस्तो हो नि त। तपाईँ फेरि भन्नुहुन्छ नि।
एउटा बोनस।
यो पखाल्दै गर उयो बेलुका सुत्ने बेलामा खायो र अहिले त दिउँसो यसो खाना भयो
खै कुन? प्रेसर लो हुँदा चाहिँ गाइज कफी खानुपर्ने रहेछ है। कफी मलाई एकदम उयो भइरहेछ होइन, निन्द्रै मात्रै लागिरहेको छ, एकदम एनर्जी नभएको भइरहेछ। कफी खायो भने चाहिँ एकदम क्या उयो क्या झसङ्ग पार्ने क्या, अलिक त्यो के भन्छ फुर्तिला पार्ने, छङ्ग पार्छ है।
होइन। मेरो बुढी चाहिँ गर्मी भएको अरे, अनि यहाँ बस्दै रहेछ।
यसो बुढो यसले अन्त चिसो चिसो फ्रिजको पानी लिएको होइन। अब यहाँ बस्ने हो, यस्तो आनन्द छ, शीतल आँपको बोट फेदमा टक्क बस्ने हो। अब एक निन्द्रा पुऱ्याउने हो यहाँ। आयो। के यहाँ बसिरहेको है, के गनायो भनेको त आम्मामा पचाएन रहेछ नि त नि, यो कुकुरले पचाउँछ, यो प्लास्टिक चाहिँ कसरी नपचाउँदो रहेछ हौ।
प्लास्टिक पनि यस्तो छ त अनि। ए
यता गनाएछ। ओ अर्को छैन नि होइन, कुकुरले पापा गनाइरहेछ, डङ डङ के गनाउँछ भन्छु नि म चाहिँ।
होला
म सुतेर उठेँ जस्तो लाग्छ त अनुहार। ल तपाईँको भन्दा सुत्न आँटेको जस्तो छ अनुहार, मेरो चाहिँ सुतेर उठेको जस्तो छ।
उयोदेखि जान, उयोदेखि
गाइज यस्तो रमाइलो भएको छ होइन, निन्द्रा पनि लागेको छ होइन, अल्छी थोरै लागेको छ नि बुढो।
लागेको छैन।
आमा अल्छी लागेको छैन अरे, लागेको छैन? आम्मामा मलाई चाहिँ अलिकति अल्छी पनि लागिरहेको छ, किनभने अलिक चलक्क घाम लागेको छ धन्न। यही आँपको फेदीमा हामी बसिरहेको छौँ।
आँपको फेद देखाइदेऊ न, आँपको दुईवटा रुखहरू ठुल्ठुलो
ए जोरी ढुकुर एकै साथ हुँदा हौ
छाक नहुँदा हुँदा एक छाक नहुँदाखेरि क्या, जोडी ढुकुर एकै छाक नहुँदा, एक छाक हुँदैन नि त, जो
नहुँदा मन रोयो धुरु।
एक छाक हुँदैन नि त दुईवटा ढुकुर त होइन, त्यो भनेको क्या।
त्यही के हो बुढो दिनदिनै काली भइसक्यो त अनुहार त, धेरै हिँडेर हो।
ठिकै छ त। के छ र म पट्टिहालेँ, त्यही टेन्सन के लिन्छ, त्यति भइहाल्यो।
पटाउनु मात्रै राम्रो बनिनु पर्ने हो। अच्चामा पट्याउनु त अलिक पटिहाल्छ नि नेचुरल ब्युटीहरू। यति भन्नु त पर्छ क्या, यतिको कन्फिडेन्स हुनुपर्छ क्या मान्छेमा, नत्र बोल्नै सकिँदैन होइन। बुढो ढुङ्गाले
ऊ त्यो के अरे केराको
यो अगाडिको यसलाई यस्तो हो क्या, यो काम नभएपछि यस्तै गर्नु।
उता हेरेर न
ल ल अँ लागेको छैन।
लाग्यो त, बच्चामा लाग्यो त।
ल तपाईँ र म, तपाईँ र म छिटो त्यो फेद्दैमा लागेकोस् न बुढा।
ल हान तिमी, त्यतै होइन कि बिचमा लाग्यो कि जहाँ भए पनि लाग्यो।
ल ल ल ल हेरौँ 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 ल वान हान्नु न, तपाईँले छुकै छैन।
तिमी हान न, अब मैले हानिसकेँ।
ल छिटो। अँ भेटेको छैन।
ल हान तिम्रो पाला।
ल ल देखाउनु पायो ल, देखाउनु बुढा।
तलै तल तल तल।
ल एकछिन एकछिन न, यो अघि चान्स हो, चान्स अघि तपाईँले दुईचोटि गर्नुभयो।
लु पक्र।
ल
ताली दाहिनेले त्यति नजिकदेखि हाने,
तपाईँ दाहिने देब्रे जे भए पनि गर्नु न तपाईँले, दाहिनेले गर्नु, म केही भन्दिनँ। ल
दाहिनेले हुन्छ, म हो परदेखि पनि लगाइन्छ।
लु गर्नु, लु लु। ए डल्ला यो काम छैन बुढाबुढीको, हेर्नु यहाँ। ओ हुँदैन हुँदैन, तिनचोटिमै लु चान्स दिन्छ अझै। लु 1 1 2 तपाईँ ल।
के हो हानेको मर्छ
आछि देब्रे त म देब्रेले साँच्ची भन्नुपर्दा मैले देब्रेले केही पनि गर्दिनँ है, दिशा धुनु बाहेक होइन। लागो तपाईँ लु तपाईँ यस।
लाग्यो लाग्यो, मैले देखेँ
ल बुढा फेरि ल 1 2 3 छिन, अलिक कर पर्नु पऱ्यो नि त आफूलाई पनि।
ल
1
ल ल कर कर हान छ है।
अँ हलेर मात्रै के गर्नु छुनु,
ए ए ए ए अनि कसरी चाहिँ हल्लिन्छ अनि नलागेको?
त्यो त हाँगामा हल्लिएको हो नि त त्यो त। ल बुढा छिटो वान्स मोर। लु यस। अब हेर्दैन म त फेरि, हेर्नुहुन्न त, हेर्नु न,
लागेकै छैन अहिले। यस भन्दा अहिले म यस भन्छ यार।
हेर्नु न गाइस, यत्रो यत्रो माटोको डल्लाले होइन ऊ यो खा यसो। लु फेरि के हो, हात त निशानी हो नि त। आमा जित्यो यार। के कस्तो कस्तो लागिरहेछ तपाईँलाई, कस्तो लाग्यो? मैले जितेँ।
जित्यो, मजाले जित्यो।
अनि खै बुढी कङ्ग्रेचुलेसन पो भन्नुहुन्न त नि।
अनि हाई फाइभ दिएको चाहिँ के भनेको?
लु छिटो
कङ्ग्रेचुलेसन भनेको होइन?
आइ बिस्तारै हो। आमा रिस दिएको आए अहिले हाँस त अहिले। आमा म गेम त जितेँ यार। हार्ने चाहिँ अलिक उयो छैन हौ मेरो बानी, कनेर हुन्छ कि ओइ ओइ गरेर हुन्छ क्या, जित्नै पर्ने हुन्छ क्या मैले चाहिँ। ल गाइस अब हामी यहाँ पछि सुतेको यस्तो शीतल भइरहेछ होइन यो आँपको फेदमा होइन गाइस।
हारेर सुतेको अब।
गीत गाउनु न बुढा, कस्तो भइरहेछ अल्छी लाग्दो।
आँपको फेद मुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मेटी तिम्रै माया,
किन मलाई आम्मा यो मन देख्नुबाट भनेको
भएछ तिम्रै मायाले मेरो यो छाती।
खै छाती देखाउनु बुढा, छाती पनि देखाइदिनु न। ओए फुट्छ दुई फाक होला फेरि कुखुराको जस्तै। ल गाइस हामी चाहिँ बसिरहेको छौँ, कस्तो आनन्द भयो अहिले त, शीतल हावा पनि आइरहेको छ होइन। गाइस अहिले हेर्नु न कोसेली बोकेर होइन फेरि हामी अर्को ठाउँ जाँदैछौँ होइन। हेर्नु न मेरो बुढाले के बुलेटमा जाउँ न भनेको कि होइन बुढी तिमी डराउँछौ होइन, तिम्रो माया लागेर साइकलमा जाउँ न भनेर चाहिँ यो साइकलमा लानु आँटेको कि मलाई।
ठिकै हो।
हाँस्नुहुन्छ त होइन, बुलेटमा जाउँ कि जाउँ अरे, अब बुलेट कुदाउनु सक्नु पऱ्यो नि त। अनि होइन तिम्रो मायाले म साइकलमा लान्छु अरे होइन। ल गाइस अब रात पनि पर्नु आँट्यो होइन, अब हामी भिडियो बनाउनु पाउँदैनौँ, बिजी बिजी हुन्छौँ। के हो यो सिङ जस्तो भइरहेको छ कपाल त। ल गाइस अब आजको भिडियो हामी यहीँ एन्ड गर्छौँ। खै त नि बुढो, bye bye.
Bye bye cycle bye.
अनि यो Video चाहिँ अन्तिम सबै हेर्नु होला, अनि हामीलाई माया गरेर लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुन्छ भने चाहिँ welcome हाम्रो च्यानलमा भन्दै बाई बाई। हात पनि खाली मेरो छोरा, तपाईँले बाई बाई गर्नु भएन। Bye, I love you all.